दाजुलाई हेर्दै हामी बोलिरहेको छौँ त, त्यस्तै त हो।
नि हाम्रो वडाबाट खटिएको छ। हामी यहाँ जति फुटपाके छौँ नि, सबैजना मिलेर दैनिक पैसा उठाएर हामी उहाँहरूलाई दिन्छौँ नि त सर। झाडु गर्नु आउनुहुन्छ भाइ बहिनी अहिले भर्खर।
कति तिर्नुहुन्छ ठेलाको?
ठेलाको 55 नगरपालिका।
55 है।
राम्रो हुनुहुन्छ, राम्रो मान्छेलाई भन्ने कुरै छैन।
हाम्रो
हाम्रो वडा अध्यक्ष सर रमेश राई सरले अस्ति यहाँ स्ल्याबहरू लाउनुभयो, धेरै राम्रो गरिदिनु भएको छ।
चित्त दुख्छ नि, अब मिहिनेत लगाएर राम्रो बनाइदिनु, रिस्कको काम हो यो पनि। बिग्रियो भने अब तपाईँको तिर्नुपर्ने अवस्था पनि हुन्छ। अब जे होस् भने जस्तो दाम अलिक दिँदैन, त्यही अब आफ्नो खुसी। अब अहिले त यति अक्सिजन पनि छ, जति दिए पनि हामीलाई कुनै दुश्मन छैन।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र आदरणीय दर्शकवृन्द, आज तपाईँलाई भिन्नै किसिमको म भिडियो लिएर आइसकेको छु। र हामीले मेहनत गर्यो, सङ्घर्ष गर्यो, व्यापार व्यवसाय गर्यो भने यहाँ पनि हुँदो रहेछ त भन्ने विषयमा तपाईँलाई म जानकारी दिन लागिरहेको छु। सानो लगानी, थोरै लगानीमा पनि धेरै हामीले मुनाफा कमाउन सकिन्छ, तर मेहनत इमान्दारी चाहिँ छोड्नु हुँदैन। हो दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 भानुचोकको घण्टाघरको ठिक्क अगाडिपट्टि उभिएको छु र यहाँदेखि माथि टेलर्सहरू रहेको छ। टेलर्सहरूले दिनमा कति कमाउनुहुन्छ, महिनामा टोटल कति हुन्छ र सरकारलाई कति ट्याक्स दिन्छ, अनि के अप्ठ्यारो छ, के सजिलो छ भन्ने विषयमा तपाईँलाई म जानकारी दिनेछु भने तल्लोपट्टि गएर चाउमिन, मोमो, अन्डा रोल के के छ, उहाँले चाहिँ दिनमा कति कमाउनुहुन्छ, महिनामा कति कमाउनुहुन्छ त यो व्यवसायबाट पूर्ण रूपमा जानकारी दिनेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आदरणीय दर्शकवृन्द, यो चाहिँ घण्टाघरको ठिक्क पछाडिपट्टि घडी दोकान पनि रहेको छ। तर आज चाहिँ तपाईँलाई म घडी दोकानबाट भन्दा नि टेलर्सका साथीहरूसँग, मित्रहरूसँग कुराकानी गर्नेछु। उहाँले दिनमा कति कमाइ गर्नुहुन्छ, महिनामा कति हुन्छ, उहाँलाई साह्रो गाह्रो के छ, ट्याक्स कति तिर्नुहुन्छ भन्ने विषयमा पूर्ण रूपमा जानकारी दिनेछु। नमस्कार। ओहो, नमस्कार, नमस्कार।
के छ हौ हजुर?
सन्चै हुनुहुन्छ? के छ सर?
एकदमै हो, एकदमै आरामै हो एकदम।
हजुर, अनि यहाँ सपिङ हुँदैछ?
सपिङ भइसक्यो हजुर।
यहाँ टेलर्सतिर जानुभएको थियो, के सिलाउन जानुभएको थियो?
टेलर्समा यहाँ एउटा दुईवटा हाफ प्यान्ट किनेको थिएँ, त्यो एकदम चाहिँ सिलाएर चाहिँ म लाग्दैछु हजुर।
हजुर। हाफ प्यान्टको चाहिँ के समस्या थियो?
समस्या भन्दा पनि त्यो सस्तो हाफ प्यान्ट हो कि हामी जस्तो मान्छेले लाउने, त्यो बिचमा फार्छ नि त यसो बस्दाखेरि, त्यस कारणले चाहिँ उनलाई चाहिँ उहाँले चाहिँ 100 रुपियाँ ठ्याक्कै लिनुभयो दुईवटा हाफ प्यान्टको हजुर।
हजुर। हजुर। कति लियो त टेलर साथीहरूले? ट्याक्राकै ठ्याक्कै लिनुभयो दुईटा हाफ प्यान्टको।
हजुर, हस् हस्, धन्यवाद।
ल धन्यवाद, म टेलर्स तर्फै जाँदैछु है। ल thank you हजुर। र आदरणीय दर्शकवृन्द, यहाँ थुप्रै हाम्रा टेलर साथीहरू हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। आज उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। आदरणीय दर्शक पनि हाम्रा टेलर्स एकजना मित्र हुनुहुन्छ। मित्र नमस्कार, सन्चै हुनुहुन्छ?
ए नमस्कार, मेरो सरोज परियार।
हजुरको शुभ नाम? सरोज परियार। सरोज परियारजी, दिनमा यो टेलर्स काम गरेर चाहिँ कति कमाइ हुन्छ दिनमा?
अहिले तपाईँको यो साउनमा चाहिँ बोलबमको अलिक उयो छ, 600-700, अरू बेला 1000-1200।
अरू बेला चाहिँ? ल समग्रमा त 1000 रुपियाँ भनेपछि महिनाको 30,000 कमाइ हुँदो रहेछ नि त होइन? अनि ट्याक्स चाहिँ कति तिर्नुहुन्छ?
ट्याक्स 35,
35, दिनको 35 रुपियाँ भनेपछि
अनि मेसिन राखेको 70, 105 रुपियाँ जान्छ।
ए जम्मा टोटल 105 रुपियाँ भनेपछि ट्याक्स चाहिँ कसलाई, वाडालाई तिर्नुहुन्छ कि नगरलाई तिर्नुहुन्छ?
105। नगरपालिका।
नगरपालिकालाई। नगरपालिकालाई 35 रुपियाँ तिर्नुहुन्छ। अनि अर्को चाहिँ के को भन्नुभयो?
अर्को यो मेसिन राखेको यहीँभित्र अन्डर 70।
यो मिसिन चाहिँ कहाँ राख्नुहुन्छ? यो मिसिन राखेको चाहिँ कति तिर्नुहुन्छ? 70, जम्मा 105 भनेपछि महिनाको कति गयो टोटल 30 दिनको?
कति भयो अब?
3000।
31.5, 31.5, 3200 राख्दा
हजुर, साढे लु 3200 जति खर्च हुन्छ। जस फाइदै छ 30,000मा काम चलेको छ, खुसी हुनुहुन्छ।
यसो काम चलेको छ, टाइम परिवार हेरेको छ।
अहिले ठ्याक्क कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले म 33।
33। विदेश जाउँ जाउँ लाग्छ लाग्दैन?
म बाहिर अब जाउँ जाउँ त लाग्दैछ, 5 वर्ष पहिले पनि बसेर आएको, अब फेरि जानु मन लाग्दैछ।
मन लाग्छ। अनि यो व्यवसाय महिनाको 30,000 कमाइराख्नु भएको छ, यसमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
होइन, घर परिवार टाइम पास मात्र, पढाउने खाने यसो टाइम पास, जोगिने चाहिँ जोगिँदैन त्यो।
जस 30,000ले चाहिँ
एक रुपियाँमा 8 आना जोगिन्छ।
जस घर परिवारसँग बस्न पाएको छ, छोराछोरीलाई पढाउनु पाएको छ, त्यही नै ठुलो कुरा होइन?
पाइयो, त्यही नै हो।
ल धन्यवाद है, जस सन्तुष्ट हुनुहुन्छ। ल र यहाँ दिदी सन्चै हुनुहुन्छ? ल दिदी, हजुर दिदीको शुभ नाम के पर्यो दिदी?
इन्दिरा दिदी, अनि कति वर्ष भयो यहाँ टेलर सुरु गर्नुभएको काम?
यो त जुक्कै बितिसक्यो, 25-30 वर्ष भयो म त यहाँ बसेको।
आमामामा, 25-30 वर्ष पुग्नुभयो है। 25-30 वर्ष अगाडि यहीँ हुनुहुन्थ्यो?
यहाँ थिइनँ म, उता अगाडि थिएँ, घरेलु अगाडि।
अगाडि हुनुहुन्थ्यो। अनि तपाईँले सरकारलाई ट्याक्स तिर्नु भएको चाहिँ कति भयो, कति वर्ष भयो?
त्यो म बस्दाखेरि 2 रुपियाँ तिरेर अहिले 35 रुपियाँ तिर्दैछु।
2 रुपियाँदेखि सुरु गर्नुभयो ट्याक्स तिर्नु सरकारलाई है, अहिले चाहिँ 35 रुपियाँ।
अहिले 35 रुपियाँ।
दिनमा कति जति कमाइ हुन्छ दिदी यो टेलर्सबाट?
अब मलाई त अब त्यति साह्रो काम पनि आउँदैन पनि, बुढी मान्छे भन्छ जान्दैन भन्छ, अब जाने सिप जानेर पनि के गर्नु होइन।
लगभग कति जति कमाइ हुन्छ दिदी?
यसो 400-500 कमाइ हुन्छ मेरो त, धेरै हुँदैन।
500ले पनि 15,000।
हजुर,
अनि यो के अरे ट्याक्स तिरेर यताउति गर्नु त्यति 100 कति लिन्छ अरे भन्दै थियो नि, कति भयो? 105 रुपियाँ होइन?
105 रुपियाँ तिर्नै पर्यो।
105 त तिर्नै पर्यो सरकारलाई। कति भयो भन्नुभयो सरकारलाई?
35।
सरकारलाई 35, अनि यहाँ चाहिँ
नगरपालिका 35, मेसिन राखेको 2000।
दिनै पर्यो है। ल हवस् है, जे सन्तुष्ट हुनुहुन्छ दिदी।
उनीहरू चाहिँ डेली तिर्छ, म त सन्तोषै छु, सन्तोषै मान्नु पर्यो।
ल यता हेर्नुहोस् त दिदी, ठ्याक्कै।
हजुर,
ल कति वर्ष पुग्नु हो दिदी?
म 60-61 वर्ष पुगेँ।
60-61 वर्ष है।
हजुर,
ल धन्यवाद है दिदी। ल के छ सर, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर। ल भन्नुहोस्।
ल यो टेलर्स चाहिँ कति वर्षदेखि सुरु गर्नुभयो हजुरले?
मैले 13 वर्षको उमेरदेखि गरेको हजुर।
टेलर्स 13 वर्षदेखि।
हजुर,
हजुरमा चाहिँ कस्तो कस्तो यो टेलर्समा चाहिँ काम गर्न सक्नुहुन्छ डिजाइनको?
म जे होस् नयाँ पनि गर्छु, पुरानो पनि गर्छु, जे आयो त्यही गर्छु।
जस्तै के के काम हुनसक्छ तपाईँकोमा?
अब अहिले त जिन्स प्यान्ट फिटिङहरू, सर्टहरू फिटिङहरू त्यस्तै त हो।
अब दसैँ पनि आउँदैछ,
दसैँ आउँदैछ, अब दसैँ आउनु एक महिना त छ।
एउटा सुनेको थिएँ दसैँ छेउछेउमा चाहिँ टेलर्स गुरुहरू चाहिँ फटाफट बिजी हुन्छ अरे भन्छ।
हामीलाई त्यस्तो हुन्छ क्या, दसैँ आएपछि चाहिँ के हुन्छ भने अलिकति के आश लाग्दो हुन्छ भने अलिकति काम अलिकति चाप अलिक कामहरू हुन्छ भन्ने आश हुन्छ।
कमाइमा छोटो हुँदैन,
ओके, त्यसै गरिकन आज यो हरेक दिन चाहिँ कति जति कमाइ हुन्छ भनौँ, आज कति जति कमायो?
अब हरेक दिन हाम्रो कहिले 500 600 पनि हुन्छ, कहिले 1000 पनि हुन्छ होइन। अब अहिले अफ सिजन छ, काम त्यति छैन, त्यही 400 500 हुन्छ।
दसैँ छेकमा त अलिक काम आउनु पर्ने होइन,
काम दसैँ चेकमा त हुन्छ, दसैँ चेकमा काम गर्नु चाहिँ दिनको त्यही हो, 3000 2000 2500 काम गरिन्छ। अब त्यसमा तपाईँको केटाकेटीलाई लुगा भन्नु होइन, फ्यामिलीलाई लुगा भन्नु, अब मिसिन भाडा भन्नु, हजुर त्यतिखेर यसो काम हुन्छ भनौँ।
टाइम चाहिँ पुरा पुरा दिनु पर्यो है त्यतिखेर त। जस्तै अहिले 8 घन्टा दिनुहुन्छ भने दसैँको बेला त झन्डै 15-16 घन्टा, अलिक 1-1.5 घन्टा ज्यादा हुन्छ।
त्यही 1-1.5 घन्टा अलिक ज्यादा हुन्छ। हजुर, अब बिहान बेलुका 7 बजीसम्म बसिन्छ, कहिले 9 बजीसम्म पनि बसिन्छ राति दसैँ बेला।
ओके, यहाँ धरान 2 को अध्यक्षज्यूले कामहरू कस्तो गरिराख्नु भएको छ तपाईँलाई, कतिको साथ सपोर्ट गरिराख्नु भएको छ?
अहिले जे होस् हाम्रो धरानको वडा अध्यक्ष हाम्रो रमेश मामाले जे होस् हामीलाई राम्रै गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन, एकदम राम्रो।
मेयर हर्क सम्बाङज्यूले
उहाँ त झन् मेयर त मेरो लागि त साँच्चै हो भने अर्कोचोटि उहाँ चाहिँ एउटा मन्त्रीसम्म उहाँले पद खानु पाउनु भन्छु क्या म चाहिँ, किनभने उहाँले जे होस् हामीलाई गरी खान दिनुभएको छ। कुनै ठाउँमा पानीको अहिले जुन पानी दिनु चाहनुभयो उहाँले होइन, जस राम्रो पानी ल्याइदिनु भएको छ, जस पानीको दुःख छैन धरानमा, योभन्दा अगाडि पानी धेरै दुःख थियो, अहिले पानी ल्याइदिनु भएको छ, धेरै राम्रो गर्नुभएको छ। उहाँलाई चाहिँ जे होस् मेरो तर्फबाट चाहिँ धेरै मुरी मुरी उहाँलाई चाहिँ धन्यवाद दिन्छु। उहाँलाई चाहिँ धेरै धेरै म धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ होस् म एकदम खुसी छु, हाम्रो धरानको मेयरदेखि चाहिँ धेरै खुसी छु म।
खुसी हुनुहुन्छ मेयर साहबको काम देखेर?
अब अहिले तपाईँको भनौँ यो झरी बादल छ, पानी पर्छ, अहिले काम त्यति छैन, व्यापारहरू त्यति छैन अहिले।
यो छाना पनि भए हुन्थ्यो भन्दै हुन्थ्यो नि,
मैले उहाँलाई पनि एउटा कुरा राखेको थिएँ, उहाँलाई सुरुमा मेयरलाई पनि मैले यो कुरा भनेको थिएँ होइन। सुरुमा उहाँ एकचोटि जस सरसफाइमा आउनुभएको थियो यहाँनिर आउँदाखेरि तपाईँलाई के छ यहाँ असुविधा के छ भन्दाखेरि मैले चाहिँ भने हामीलाई अब हजुर हामीले त अब जस बर्खा मासको बेलामा पानी पर्दाखेरि हामीले चाहिँ अलिक गाह्रो ओछ्यान लाग्ने ठाउँ छैन, एउटा झरी बादलमा काम गर्नुपर्छ, त्यही भएर चाहिँ हामीले एउटा यहाँ चाहिँ एउटा टहरा लगाइदिनुहोस् भन्नु त ठिक छ म लगाइदिन्छु, तर ढिलो हुन्छ भन्नुभएको छ उहाँले। अब कहिले लगाइदिनुहुन्छ त्यो त अब समय अनुसारले पर्खिनु पर्यो।
जस्तै अब नयाँ नयाँ भाइ बहिनीहरू पनि आउँदैछ होइन, यो टेलर्स व्यवसाय गरेर म जिन्दगी बिताउँछु, टेलर्स व्यवसाय गर्न चाहन्छु भन्ने पनि कति हुन्छ नि त, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, मलाई पनि अब ठिकै सबैले गरी खानुपर्छ होइन, एउटा सबैले अब सबैको पेट एउटै हो होइन, अब गरी खानुपर्छ भनेर भन्छु म चाहिँ।
मान्छे यो व्यवसायबाट हामीले पैसा कमाउन सकिन्छ टेलर्सबाट,
सकिन्छ जे होस् दुःख सुख टर्छ भनौँ न।
यसमा गऱ्यो भने, यो व्यवसाय गऱ्यो भने
हजुर, गऱ्यो भने त बेच चोर्नु ढाँट्नु भन्दा त बरु गरी खाएकै राम्रो राम्रो लागेको छ, म त त्यही भन्छु।
यो हाम्रो सिलाइबाट चाहिँ हामी इन्डिया जाउँ, नेपाल घुमौँ, एउटा कालीघाट बस्यौँ भने पनि हामीलाई रोजीरोटी चल्छ।
है, टेलर्सबाट मान्छे
टेलरबाट जुनै ठाउँ हामी जाउँ, जुनै ठाउँ गयौँ भने पनि तपाईँको हामी भोकले मर्दैनौँ।
सिप भयो भने मरिँदैन, त्यही हो।
सिप छ भने मरिँदैन।
सिप सिप
कला छ भने
भनेपछि अब भाइ बहिनीहरू कोही टेलर्स व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँहरू आउनुहोस्, काम गर्नुहोस् भन्न चाहनुहुन्छ होइन, सिप
आउनु चाहनु
आउनुहोस्, उहाँहरू पनि गरी खानुहोस्,
गरी खानु, बिग्रेर हिँड्नुभन्दा
सिक्नुहोस्।
राम्रो होस्, बिग्रेर नासेर नहिँडुन् आजकलको केटाकेटी होइन।
त होइन, बिग्रेर हिँड्नुभन्दा त
राम्रो गरी खाने हो भनेदेखि गरी खाउन् होइन, हामी जस्तै दुःख गरेर आउनुहोस्। के बनाउनु छ, कसो बनाउनु छ, होइन? अनि उहाँहरूले लिएर दसैँमा त तपाईँको बोलाउनु पर्दैन, आफै आउनुहुन्छ।
जो खाली छ, जो खाली छ उसैको नाम।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनहरूलाई?
जाँदै जाँदै अब के भन्नु, अब अहिले बर्खा मासको बेला छ, काम छैन होइन। अब आउँदैछ हाम्रो पनि सिजन, दसैँ आउँदैछ, दसैँमा जे होस् अलिकति के आश हुन्छ कि भन्ने चाहिँ मेरो चाहिँ धेरै खुसी।
उमेर सोधिहाले, यति ह्यान्डसम हुनुहुन्छ, कति वर्ष पुग्नुभयो?
उमेर अहिले म 35 वर्ष पुगेँ।
त त्यस्तो देखिँदैन नि
होइन, म 37 साले हो, 45 वर्ष पुगेँ।
नटाटी भन्दाखेरि।
हजुर, म ऊ कहाँ ढाँटे, छोरै 22 वर्षको छ, के के ढाँट्नु।
तर यो अलिकति पातलो पातलो गाला रातो रातो भएर त्यस्तो भएर
हजुर, मेरो ज्यानै यस्तै हो होला। हजुर, मलाई पत्याउँदैन अलिक उमेर।
विदेश जानुभएको होइन यो जीवनमा?
म विदेश गएको छुइनँ, मलाई लाग्दैन, आफ्नै नेपालमै दुःख गर्ने म।
जाउँ जाउँ लाग्छ कि लाग्दैन यही माटोमा?
हजुर, यही माटोमा म विदेश जान चाहन्न, किनभने अर्काको देशमा त्यो तातो घाममा खट्नुभन्दा आफ्नै नेपालमा खटो होइन, आफ्नै जे होस् हाम्रो आफ्नै नेपालमा छँदैछ दुःख, यहीँ गएर पनि यहीँ छ हामीलाई काम।
दाजु, हेलो दाजु, यता कस्तो लाग्यो काम? ठिक छ होइन? ल उहाँ ठिक छ, ठिक छ। ल त है हजुर, यता टेलर्स है उहाँ।
उहाँ पनि हुन्छ।
ए हो, गुड। ए ल हवस् त, ल धन्यवाद।
आउनुहोस् भाइ, यी हाम्रो यस्तै हो आशै काम,
दाजु अनि काम बोलाउनु पर्छ नि त।
यस्तै हो हाम्रो काम, बोलाउने काम हो, आशै काम बोलाउने।
पर्छ दाजु, नबोलाइ हुँदैन भन्नु,
बोलाउनु पर्यो नि होइन ग्राहकलाई।
बोलाउनु पर्छ नि, नबोलाइ हुँदैन।
ल यहाँ ग्राहक आइसकेको छ आदरणीय दर्शकवृन्द होइन। किन भन्दाखेरि अब जीवन त्यो जहाँ सङ्घर्ष हुन्छ, सङ्घर्ष बिनाको जीवन केही पनि हुँदैन होइन, मेहनत गर्नै पर्छ। ल हेलो सर, ग्राहक जे आइसक्नु भएको छ, कस्तो लाग्यो हजुरलाई?
नमस्कार, ठिकै लाग्यो।
खुसी हुनुहुन्छ? बोलाउँदै हुनुहुन्थ्यो नि।
नबोलाइ काम आउँदैन, बोलाउनै पर्छ।
कति वर्ष भयो हजुरले यो काम सुरु गर्नुभएको?
यो काम गरेको भयो 13-14 वर्ष जति।
हो, दिनमा कति जति कमाइ हुन्छ सर?
दिनमा हुन्छ 1000-1200, कोही बेला 600-700 रुपियाँ हुन्छ,
1200 भने 12 3 36, 36,000 कहीँ जाँदैन।
कोही बेला हुन्छ कोही बेला हुँदैन, त्यही हो।
ब्यालेन्स त राख्नुहुन्छ।
ब्यालेन्स अब त्यही हो, अलिअलि अब भएको पैसा अलिअलि घर लगिन्छ, अलिअलि 200-300 रुपियाँ खातामा राखिन्छ, भएको पैसा पनि बढाएर डुबाइदिइहाल्यो।
अनि खाता भने चाहिँ सहकारीमा राख्दै हुनुहुन्छ कि ब्याङ्कमा?
ब्याङ्कमा राखेको नि पैसा डुबाइदिइहाल्यो बढाले, भएको पैसा पनि होइन।
अनि बर त सहकारी हो नि, कहाँ ब्याङ्क हो त? अनि
अलिअलि यसो अब रोटी सोटी गरेको अब यसो पैसा अलिअलि कमा, अहिले राखेको छैन।
अहिले चाहिँ केमा राख्दै हुनुहुन्छ पैसा? 300 रुपियाँ
अब अलिअलि त कमाएको पैसा, अब अलिअलि कमाएको पैसा छैन, अहिले छैन।
फेरि सहकारीमा त राख्दै हुनुहुन्न?
अहिलेको कमाइ भनेको खानु र लाउनु मात्रै ठिक्क हुन्छ, नानीहरू पढायो त्यति नै हो।
पैसा सहकारीमा नराख्नुहोस्, ब्याङ्कमा राख्नुहोस् है, डुब्छ। ओके है, कति वर्ष भयो यहाँ काम गर्नुभएको?
13-14 वर्ष भयो।
ओके, त्यसै गरिकन
बहिनी कपडाहरू बनाउनु छ।
मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
अहिलेसम्म त राम्रै हुन्छ होइन। अब जस राम्रो गरिरहनु भएको छ, भोलिको दिनमा पनि राम्रै गर्नुपर्छ।
धरान 2 को वडा अध्यक्षज्यू रमेश राईज्यू,
एकदम उहाँले त राम्रो छ, किनभने हामीलाई पनि उहाँले गर्दाखेरि अहिले हामीलाई यसरी बस्नु दिनुभएको छ, उहाँको ठाउँमा एरियामा बस्नु दिनुभएको छ।
बहिनी
अहिले
उपमेयरज्यू पनि आउनुहुन्छ कहिले कहिले?
आइरहनुहुन्छ यहाँनिर,
उपमेयरज्यू पनि बोल्नुहुन्छ, के भन्नुहुन्छ उपमेयरज्यूले?
बोल्नुहुन्छ। उहाँले के भन्नुहुन्छ नि, तिमीहरूलाई अब बस्ने ठाउँ दिएको छु, अब त्यस राम्ररी गर, बस्ने ठाउँमा सही सफाइ गर, फोहोर मैला नगर्नु, एउटा डस्टबिनमा हाल्नु भनेर उहाँले चाहिँ
फोहोर मैला नगर्नु।
मान्छे मेयर हर्क साम्पाङज्यू, उपमेयर आइन्द्र विक्रम विकाज्यू, वडा अध्यक्ष रमेश राईज्यूलाई धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद दिनु।
यहाँ तपाईँहरू जाने बेला यो फोहोर मैला सफा गरेर जानुहुन्छ यो अगाडि?
हामी बेलुका काम गर्छौँ,
हजुर गर्छौँ, यो डस्टबिनमा हाल्छौँ।
हो,
बेलुका फोहोर मैला भेला पारेर डस्टबिनमा हालिदिन्छौँ हामी।
डस्टबिन खोइ, डस्टबिन देखिँदैन, कहाँ छ?
डस्टबिन उता अगाडि।
ए यो हो डस्टबिन, यहाँ हाल्नुहुन्छ है फोहोर मैला। ओके ल हवस् त, धन्यवाद हजुर, thank you.
हुन्छ, धन्यवाद।
यहाँ पछाडि अलिकति पढ्ने के लेखेको रहेछ?
शान्ति खुसी।
शान्ति खुसी आफूभित्रै हुन्छ, यसलाई बाहिर कहिले नखोजौँ।
सही कुरा के भन्न चाहनुहुन्छ?
सही कुरा, एकदम राइट, यो भनेकै हजुर।
यो
अब शान्ति भनेको आफ्नो ठाउँमा छँदैछ होइन, यसो खुसी बाहिर भित्रै भन्ने पनि ठिकै छ, राम्रै छ। यो जस वर्ड चाहिँ मलाई राम्रो लागेको छ।
शान्ति खुसी आफूभित्रै हुन्छ, यसलाई बाहिर कहिले नखोज होइन?
हुन्छ, नखोजौँ, आफूभित्रै हुन्छ क्या शान्ति।
तपाईँ के भन्न चाहनुहुन्छ?
रिसाउने च्याठिने।
हामी पनि यही खुसी चाहन्छौँ।
हो ल भनेपछि ल सबैलाई धेरै धेरै धन्यवाद है।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल जाँदा चाहिँ म अलिकति तपाईँसँग कुराकानी गरेँ है। अब दसैँ आउँदैछ नि, कतिको बिजी हुनुहुन्छ टेलर्स व्यवसायमा अब?
अहिले पहिलाको जस्तो छैन।
हो र, किन छैन पहिला जस्तो?
अहिले अब यस्तो रेडिमेडहरू आउनु थाल्यो नि त, अब टिकट टिकटको आउनु थाल्यो, त्यही हो।
अलिकति व्यापार व्यवसाय अलिक ओह्रालो गएको?
अलिक कम भएको छ।
पहिला कति हुन्थ्यो त्यो समयमा यसो सम्झिँदाखेरि?
पहिला पहिला कति हुन्थ्यो हुन्छ नि, अब दसैँको टाइममा पहिला पहिला त 400 500 5000 तिन होइन दसैँभरि चाहिँ।
एकै दिनमा?
दसैँभरिमा हो कि
दसैँभरिको कमाइ सोध्नु भएको कि दिनमा त दसैँमा कतिसम्म कमाइ हुन्छ?
दिनमा चाहिँ कति जति हुन्थ्यो एक दिनमा?
2000 2500 हुन्छ, दिनमा 5000 कमाउँछ त।
होइन हौ, दिनमा भनेको होइन क्या, दसैँभरि 5000 हुन्छ।
दसैँभरिको कमाइ चाहिँ 5000 हुन्छ भनेको क्या उसले चाहिँ दसैँभरिको टिकाभरिमा चाहिँ नमी जस्तो तपाईँको जो सोह्र सराद लाग्छ त्यसपछि नमी होइन, अब नमीदेखिको चाहिँ हाम्रो चाहिँ भनौँ तपाईँको नौरथादेखिको चाहिँ उसले चाहिँ भनेको खासै नौरथादेखिको चाहिँ दसैँभरि 9 दिनसम्म चाहिँ 5000 कमाइ हुन्छ भनिरहेको छ।
त्यो टाइम अहिले छैन।
हजुर, अहिले छैन।
अहिले लगभग मिनिमम कति जति होला?
अहिले मिनिमम त तपाईँको त्यही भन्दा दिनमा अब 500 600 हुन्छ, हद्दै भयो भने जो अब हामी एउटा यो फुटपाथमा बस्दाखेरि चाहिँ अब तपाईँको रुँगेर होइन, अब ग्राहकहरू पर्खेर ग्राहकको इन्तजारमा बसेर चाहिँ गर्दाखेरि मरितरी गर्दाखेरि 1000 1200 कहिले 800 900।
सर एउटा कुरा सोधौँ है, अब जस्तै हजुरले थुप्रै वर्ष भयो काम गरेको होइन, यो सेवाग्राही हुन्छ नि ग्राहक, उहाँहरूको हेर्ने नजर चाहिँ कस्तो हुन्छ तपाईँहरूप्रति?
हजुर हजुर,
कस्तो कस्तो नजरले हेर्नुहुन्छ यो व्यवसायमा क्या?
कस्तो भन्नु, कस्तो भन्नु?
जस्तै सेवाग्राहीहरू विभिन्न किसिमको आउँछ नि त, कोही राम्रो होला कोही नराम्रो होला, उहाँहरूको नजर चाहिँ कस्तो तरिका हुन्छ तपाईँहरूलाई हेर्ने?
हजुर, कोही नराम्रो पनि आउँछ, कोही राम्रो पनि आउँछ, त्यही हो। होइन, उहाँहरूको नजरमा हाम्रो लागि त ग्राहक भनेको देउता बराबरै हो, सबैको लागि त हामीले त बराबर होइन।
होइन, कोही रिसाउने पनि आउँछ
त्यस्तो आउँछन्, रिसाउने आउँछन्, झगडा गर्नेहरू आउँछन्, आउँछन् नि।
हो र?
अब राम्रो काम गर्दा गर्दै पनि राम्रो गरिदिनुहोस् भने पुरा मुख पनि छाड्छ।
कोही राम्रो मान्छे पनि आउँछन्,
अब त्यसमा के गर्नु, अब हामी एउटा गरी खानु बसेको मान्छे झगडा गर्नु मिल्दैन हामीले यो ठाउँमा होइन। अब किनभने मान्छेलाई दुश्मन बढाएर मात्र किन हामीलाई ग्राहक अब सर पनि बस्नुपर्छ नि।
यो
त्यस्तो पनि आउँछन्।
त्यस्तो पनि
दसैँभरिको चाहिँ होइन कि दसैँ सकिन्जेलसम्म 5000 जस्तो कमाइ हुन्छ भने।
हजुर, ए हुन्छ। अनि सुन्नुहोस् त, अब जस्तै अब सेवाग्राही आउँछ नि त ग्राहकहरू, अब ग्राहकहरू कुनै हुन्छ नि रिसाउने होइन, कुनै राम्रो मान्छे त्यस्तो याद छ तपाईँलाई? कोही त्यस्तो खाले मान्छे पनि आउँछ,
त्यस्तो अब आफ्नो ग्राहकलाई आफूले खुसी पार्नु पर्यो, राम्रो बोल्नु पर्यो।
रिसाउँछन् कोही चाहिँ?
त्यस्तो अब कुनै अब त्यस्तै हो नि, अब आफ्नो सुरले हिँडेको हुन्छ, रिसाउने नरिसाउने अब उहाँहरूको आफ्नो हो।
भनेपछि कोही कोही त गाली गलौज गर्ने पनि आउँछ
आउँछ नि, गाली गर्ने आउँछ नि, गाली गर्ने मुख
आउँछ नि, कस्तो हुन्छ नि, कहिले गाली
हो र?
छाड्ने आउँछ,
खानुपर्छ, कसै कहिले गाली
राम्रो मान्छे पनि आउँछ।
राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ,
छैन छैन भन्दा त हामी पनि त खुसी हुन्छ, ए हो ए हो छैन भन्दा हामी
जस्तै तपाईँहरूले काम गर्नुहुन्छ नि होइन, अब मानौँ तपाईँले 300 भयो भन्दा यो त महँगो भयो, 50 रुपियाँ दिन्छु भन्ने पनि आउँछ।
महँगो भयो आउँछ नि, आउँछ आउँछ। अब हामीले ठिकै छ, अब के गर्नु, छैन भने झगडा गर्नु मिल्दैन होइन। त्यसमा अब ठिकै छ, उहाँको इच्छाले त्यति नै दिनु भने हामी त्यसमा पनि खुसी नै छौँ।
त्यतिखेर काम गरेको आफ्नो ज्याला नपाउँदा चित्त दुख्छ,
चित्त दुख्छ नि, अब मिहिनेत लगाएर राम्रो बनाइदिनु रिस्कको काम हो यो पनि, बिग्रियो भने अब तपाईँको तिर्नुपर्ने अवस्था पनि हुन्छ। अब जे भने जस्तो दाम अलिक दिँदैन, त्यही अब आफ्नो खुसी। अब अहिले त यति अक्सिजन पनि छ, जति दिए पनि हामीलाई कुनै दुश्मन छैन, दुश्मन छैन, खुसी हाम्रो खुसी नै ग्राहक खुसी हो क्या।
खुसी हुनु पर्यो।
उहाँको मात्रै गरिदिएको अहिले।
हेरिसकेको हामीले दाजुलाई हेर्दै हामी बोलिरहेको छौँ त, यस्तै त हो नि।
आदरणीय दर्शकबिन, मैले भर्खरै टेलर्सवाला सरहरूसँग म्यामहरूसँग कुराकानी गरिसकेको छु। उहाँले दिनमा कति कमाइ हुनुहुन्छ, महिनामा कति कमाउनुहुन्छ, सरकारलाई कति ट्याक्स दिनुहुन्छ भनेर जानकारी दिइसकेको छु आदरणीय दर्शकबिन। र हजुर ल ल निवेदन, ल म उहाँको पनि निवेदन सुन्छु है। ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ घडी व्यवसाय रहेछ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो लक्ष्मी सोनी।
हजुर, घडी व्यवसाय चाहिँ कति भयो तपाईँले यो काम गर्नुभएको?
यहाँ त मेरो श्रीमान बसेको 35 वर्ष भयो।
35 वर्ष भइसक्यो। ओके, ल के भन्न चाहनुहुन्छ हजुर तपाईँ?
त्यो श्रीमानको यहाँ दिनको नगरपालिकालाई 70 रुपियाँ।
दिनमा ट्याक्स चाहिँ कति तिर्नुहुन्छ यहाँ? 70 रुपियाँ तिर्नुहुन्छ। त्यसै गरेको दिनमा कमाइ चाहिँ कति हुन्छ तपाईँहरूको?
फिक्स हुँदैन क्या हाम्रो, कहिले मिनिमम 1500, अनि यसो फिक्स हुँदैन।
अनि मिनिमम लु 1000 भने महिनाको 30,000, 500 भने 15,000 होइन? त्यसै गरिकन
तर म सरकारलाई धेरै धेरै धन्यवाद भन्छु, हामीलाई गरी खानु दिनुभयो होइन, उहाँलाई धेरै धन्यवाद। तर एउटा अझै निवेदन के छ भने यहाँ खाना लगाइदिनु क्या, यसो घाम नलागोस्, पानी नपरोस् होइन। पानी पर्ने बेलामा साह्रै दुःख हुन्छ, घाम लाग्दा पनि अलिक गाह्रै हुन्छ।
भन्नुभयो।
दिन्छ खाना क्या, गरी खानु दिनु न, एउटा सुविधा पनि दियो भने झन् राम्रो हुन्थ्यो।
हस् त, यहाँ हाम्रो गुरु हुनुहुन्छ। गुरु नमस्कार। नमस्कार।
नमस्कार।
हाम्रो अटो रिक्सा चाहिँ यहाँबाट कहाँ जान्छ ठ्याक्कै यो ठाउँबाट?
देउराली।
यहाँबाट डाइरेक्टसँगले महादेव चोक, श्यामचोक, देउराली, खैरेनी, पानमारा,
40 मात्रै,
यहाँबाट चाहिँ महादेव चोक कति दाम लिनुहुन्छ प्राइस?
40 रुपियाँ मात्रै हो।
अनि त्यसपछि अर्को ठाउँ कहाँ भन्नुभयो?
देउराली 50,
देउराली कति लिनुहुन्छ? 50 रुपियाँ। त्यहाँदेखि उता
खैरेनी 70।
खैरेनी 70, पानमारा 80।
ओके, यहाँबाट डाइरेक्ट है सम्पर्क गर्न सकिन्छ।
चौकी सती साले तपाईँको पिपल चोकसम्म 100।
ओके, त्यसै गरिकन धरान 2 वडा अध्यक्षज्यू रमेश राईज्यूले चाहिँ कस्तो काम गरिराख्नु भएको छ यहाँ?
राम्रै छ, जे जस्तो भए नि राम्रै गरिरहेको छ।
सबै म्यानेजमेन्ट मिलाइराख्नु भएको छ।
सबै।
मेयर हर्का साम्पाङज्यूले चाहिँ कस्तो काम गरिराख्नु भएको छ?
ए उहाँ त झन् वरिष्ठ भइहाल्यो।
हाम्रो उपमेयर आइन्द्र विक्रम बेगाज्यूले
खै उहाँ चाहिँ अब खै सुरुमा चाहिँ मजदुरको हकहितको लागि गर्छु बोल्छु भन्नुहुन्थ्यो, अहिलेसम्म त्यहाँदेखि फर्केर आउनु भएको छैन।
जस
जे जस्तो भए पनि ठिकै होला, अब मिलेर गरिराख्नु भएको खै अब।
आफ्नो ठाउँबाट गरिराख्नु भएको छ मेयर उपमेयरज्यू अध्यक्षज्यूले होइन, कामहरू गरिराख्नु भएको छ। ल हस् त, धन्यवाद हजुर, thank you.
Okay, धन्यवाद।
र त्यसै गरिकन हामीले देख्न सक्छौँ आदरणीय दर्शकबिन फास्टफुड। के छ सानो भाइ, सन्चै हुनुहुन्छ? ल अब यहाँबाट हामी सिधै ओह्रालो जाँदैछौँ दर्शकबिन। यहाँ कपडा दोकान रहेको छ। आमामामामा, हेर्नु त पसिनै पसिना। आदरणीय दर्शकबिन यहाँ त चिनिहाल्नुहुन्छ दिदी बहिनी फास्टफुड। सन्चै हुनुहुन्छ?
सन्चै दाइ,
आमामामा हेर्नु त पछाडि त ग्राहक त यत्तिकै छ त हौ। ल कस्तो हुँदैछ व्यवसाय?
हुँदैछ अलिअलि राम्रै हुँदैछ त।
यहाँ हाम्रो भिडियो हेरेर पनि कतिजना आयो भनेर मेसेज गर्नुहुन्छ क्या, अनि मिठो बनाउँछ मोमो भन्दै थियो। मोमो चाहिँ कसरी छ भेज मोमो चाहिँ?
भेज मोमो 60,
चिकन मोमो, भेज चाउमिन,
100 रुपियाँ, भेज चाउमिन 80, अन्डा रोल 70।
अन्डा रोल, त्यति नै भने आइटम धेरै छ नि यहाँ हेर्न सक्नुहुन्छ दिदी बहिनी। ल अनि यो बेलुका जाने बेलामा सरसफाइ गरेर जानुहुन्छ? ट्याक्स चाहिँ कति तिर्नुहुन्छ सरसफाइको?
सरसफाइको हाम्रो पर्सनल उठाउनुहुन्छ 15 रुपियाँ दिनको।
15 रुपियाँ उठाउनुहुन्छ? ओके, भनेपछि एउटा कुरा दिनमा चाहिँ कति जति कमाइ हुन्छ तपाईँहरूको यहाँ?
दिनको कमाइ यति नै भनेर थाहा हुँदैन, कहिले त्यस्तै 15-20 हजार।
एक दिनमा 15 देखि 20 हजार। यो बेलुका 5 बजीदेखि 4 बजीदेखि हो?
5 बजीदेखिको 10 बजीसम्म।
5 देखि 10, 5 घन्टामा, 5 घन्टामा 20 हजार। 20 तिया 60 भनेपछि 20 तिया 60 महिनाको लगभग कति 6 लाख जति हुने रहेछ होइन? ल राम्रो है, गुड जब, गुड जब। ल thank you, thank you. ल बाफ्रे, आदन दस हेर्न सक्नुहुन्छ लगभग 5 घन्टामा 20 हजार कमाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ थुप्रै हाम्रो दिदीबहिनी हुनुहुन्छ। दर्शकबिन बिक्री हुँदैछन्। अगाडि कति बेसी छ यहाँ, कतिको ग्राहक छ नानीहरूको? अब छैन।
चलेको नि छैन हौ।
ल साह्रो। ल दर्शकबिन यहाँ ग्राहकहरू आइदिनु होला। यहाँ आउँदा चाहिँ कसरी सम्पर्क गर्ने मोमो खानुको लागि, के भन्ने, कसकोमा आउने?
रातो ठेलाको तल्लोपट्टि
रातो ठेलाको तल्लोपट्टि स्पेसल मोमो पाइन्छ होइन, आउनु होला है।
आउनु होला है। म
नमस्ते, हाम्रो रातो ठेलामा धेरै मिठो मोमो पाइन्छ, चिकन, भेज, पर्क एकदम मिठो छ।
ए नमस्कार नमस्कार। हजुर हजुर,
आउनु होला, हामी थपी पनि दिन्छौँ। 100 रुपियाँको हामी 11वटा पनि दिन्छौँ, 12वटा पनि दिन्छौँ।
100को।
एकदम मिठो छ।
अनि यहाँ नानीहरूकोमा कोही ग्राहकै छैन, के भन्न चाहनुहुन्छ? बोलाइदिनु पर्ने नानीहरूको पनि।
भर्खर खाएर गएको आउँछ, एकदम बहिनीहरूको दोकान राम्रो चल्छ।
हो र, म आउँदा मात्रै ग्राहक।
उनीहरू नराम्रो भएर।
ल हवस् त, thank you. ल ल आदन दस पनि हेर्न सक्नुहुन्छ। ल अब मेन इभेन्ट आइपुग्यो। नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै सर,
हेर्नुहोस् त यहाँ तेलहरू गर्दै हुनुहुन्छ। के छ राधाजी, सन्चै हुनुहुन्छ?
सन्चै सर,
ल ल अनि आमामा चाउमिन फटाफट यहाँ थुप्रै रहेछ। आदन त सुनि देख्न सक्नुहुन्छ कस्टमरहरू। कमाइ कस्तो हुँदैछन्?
यत्तिकै छ
दिनमा कति जति हुन्छन् राधाजी?
सबै साउसहित, साउसहित त हुन्छ नि 8-9 हजार
हजुर 8-9 हजार हुन्छ है। 8 दुना 16, 8 3 24, 24,000 होइन महिनाको? ए होइन, महिनाको त 2,40,000 पो हुने रहेछ त। ओहो, झन्डै हिसाब बिग्रियो।
होइन।
ओके, अनि यहाँ सोध्नुपर्छ क्या दर्शक बिनालाई हाम्रो।
सन्चै हुनुहुन्छ सर? हजुर
हजुर, चाइनिज भेना आउनु भएको छ कि छैन भन्दै हुनुहुन्छ?
होइन, सर त मान्छे कसले आउँछ,
गइसकेको है। ओके, अनि त्यो सुन्नु नि, अर्ग्यानिक फलामे चुल्हा चाहिँ कस्तो चल्दैछ तपाईँको?
फटाफटा चल्दैछ सर।
चल्दैछ है। अस्ति त्रिशुल पनि बिक्री भयो भन्दै थियो नि निकै है।
हजुर हो,
अनि अब अहिले हालमा चाहिँ आइटम के छ अर्ग्यानिक फलामे चुल्हाको?
अर्डर अनुसार बनाउँदैछु सर।
अर्डर अनुसार है। ओके ओके, यहाँ जाने बेला चाहिँ सरसफाइ गरेर जानुहुन्छ?
हजुर हजुर, झाडु गर्ने आउँछ नि, हाम्रो वडाबाट खटिएको छ। हामी यहाँ जति फुटपाके छौँ नि सबैजना मिलेर दैनिक पैसा उठाएर हामी उहाँहरूलाई दिन्छौँ नि त सर। झाडु गर्नु आउनुहुन्छ भाइ बहिनी अहिले भर्खर।
कति तिर्नुहुन्छ यहाँ ठेलाको?
ठेलाको 55 नगरपालिका।
55 है।
राम्रो हुनुहुन्छ, राम्रो मान्छेलाई भन्ने कुरै छैन, भन्ने ठाउँ नै छैन।
हाम्रो
सर रमेश राई सरले अस्ति यहाँ स्ल्याबहरू लाउनुभयो, धेरै राम्रो गरिदिनु भएको छ।
मान्छे मेयर साहब, उपमेयरज्यू, वडा अध्यक्षज्यू सबैलाई धन्यवाद दिन चाहनुहुन्छ?
हामी धरानवासी सबै राम्रो छौँ।
ओके, ल अनि चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ है?
हजुर, म हाम्रो म्यामलाई
उयो मोमो चाहिँ कसरी छ प्लेट तपाईँकोमा?
भेज 60, चिकन 100 हो सर।
चाउमिन चाहिँ भेज? यो चाहिँ के हो?
यो डायमन्ड, चिकन डायमन्ड।
कति हो यसको चिकन डायमन्डको चाहिँ?
100 रुपियाँ सेल हो सर।
हो, भेज चाउमिन चाहिँ कसरी छ?
हाफको 50 सर।
हाफको 50। ल हवस् त राधाजी, धन्यवाद। ल के भन्न चाहनुहुन्छ तपाईँको फ्यानहरूलाई?
धन्यवाद, नमस्ते, सेवारो।
ल दर्शकबिन, हाम्रो राधाजी हुनुहुन्छ। ल thank you हजुर।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.